सुदूरपश्चिम प्रदेशका ८८ स्थानीय तहमा अनियमितता बढेको पाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय कञ्चनपुरमा आर्थिक वर्ष २०७५-७६ को पुस मसान्तसम्म मात्र २४० अनियमितताका उजुरी परेका छन्। अख्तियारका अनुसार कैलाली लगायत बैतडीमा सबैभन्दा बढी अनियमितता भएको पाइएको छ। सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी कैलाली र सबैभन्दा कम बाजुरामा अनियमितता भएको बताइएको छ।
२०७५ साल पौष मसान्तसम्म ४३वटा उजुरीको फर्छौट भएर अहिले बाँकी १९७वटा रहेको छ र त्यस अन्तर्गत पनि सबैभन्दा बढी कैलाली जिल्लामा ५४वटा उजुरी परेकोमा ७५ साल पौष मसान्तसम्ममा ११वटा फर्छौट भएर ४३वटा बाँकी छ भने सबैभन्दा कम उजुरी बाजुरा जिल्लामा ४वटा परेकोमा अहिलेसम्म ४वटै बाँकी छ।
उपभोक्ता समिति गठन, खरिद बिक्री र कर्मचारी भर्ना गरिएको विषयमा उजुरी धेरै रहेको छ।